नमस्कार, कान्तिपुर न्युज टकमा स्वागत छ। म विकास आचार्य। आज मसँग हुनुहुन्छ रास्वपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट भर्खरै मात्रै विद्रोह गरेर नयाँ अभियानको थालनी गर्न भन्दै उक्त पार्टी परित्याग गर्नुभएका पूर्व सांसद तथा पूर्व प्रमुख सचेतक सन्तोष परियार। दाइ, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ रास्वपाको सचिवालय सदस्य, पूर्व सांसद, करिब 3 वर्ष तपाईँले सांसदको भूमिका निर्वाह गर्नुभयो र त्यहाँको एउटा जिम्मेवारीपूर्ण पद अर्थात् प्रमुख सचेतक पदमा हुनुहुन्थ्यो। 81 नयाँ अभियान घोषणा गर्ने निर्णय गरेर तपाईँ त्यहाँबाट परित्याग गरेर निस्किनु भएको छ। के कारण हुनसक्छ? जनताले खोजिरहेछन्, सोधिरहेछन्, के कारण हो?
यस्तो छ, एउटा कुरा त आज संसारभरि जस्तो परिवर्तनहरू भएका छन्, जस्ता खाले समस्याहरू आइपरेका छन्, त्यसको लागि हामी फेरि पनि त्यही यथास्थितिवादी र परम्परावादी भयौँ भने हामीले आजको जटिलतालाई चिर्न सक्दैनौँ भन्ने मेरो बुझाइ हो। पहिलो कुरा, हामीसँग दुई खाले समस्या छ। एउटा वैश्विक समस्या छ, विश्वभर आज एक खालको विचारको एक खालको शून्यता, कार्यक्रमहरूको शून्यता र मान्छेका हितमा हामीले हिजो गरेका कुराहरू ज्ञान मीमांसा जो छ त्यसमा पनि कमी हुँदै गएको एउटा अवस्था। नेपालको पक्षमा भन्नुपर्दाखेरि निकै ठुलो सङ्कटको अगाडि हामी आज छौँ भन्ने मेरो बुझाइ हो। जेनजी आन्दोलनपछि मूलत जस्तो खाले राजनीति हामीले गऱ्यौँ, निषेधको राजनीति गऱ्यौँ, लामो समयसम्म एउटै पुस्ता, एउटै पार्टी, एउटै व्यक्तिले जसरी शक्ति संरचनामा बसेर जो काम गरे, यो सबैका विरुद्धमा आन्दोलन भयो र अब उपरान्त राजनीति त्यसरी जाँदैन भन्ने मेरो बुझाइ हो। त्यसो भएको हुँदा पार्टीभित्र धेरै किसिमका बहस छलफलहरू भए, मैले आफैले पनि गरेँ। मैले त्यो मेरो राजीनामा पनि लेखेको छु कि जुन तहको विचार बनाउनु पर्थ्यो त्यो बनाउन नसक्नु मेरो पनि कमजोर रह्यो होला। तर आज भएका राजनीतिक पार्टीहरूले फरक तरिकाले सोचेनन् भने, फरक कार्यक्रम, फरक मुद्दा, फरक राजनीतिक वैचारिकीमा आफूलाई उठाएनन् भने आजको समस्यासँग जुझ्न सक्दैनन्। यसर्थ यो अभियानले हुँदैन, एउटा फरक खालको नयाँ अभियानमा जानुपर्छ भन्ने मेरो निष्कर्षका साथ मैले पार्टीबाट बिदा लिएको हुँ।
पार्टीको स्थापना, त्यसपछि बिचमा तपाईँ समानुपातिक क्याटेगोरीबाट सांसद बन्नुभयो। त्यसपछि म एकैचोटि जलेश्वरमा लान्छु तपाईँलाई। जलेश्वरको बैठक र त्यसपछिको अस्तिको चितवनमा सम्पन्न विस्तारित तपाईँहरूको बैठक होइन। जलेश्वरले एक प्रकारको पार्टीलाई सेफ साइज दिने गरेको एउटा डिसिजन भएको बैठकको रूपमा लिइन्छ। अहिले तपाईँहरूको पार्टीमा छलफल हुने हो भने जलेश्वर नामले छलफल हुन्छ प्रायः होइन। र अस्तिको विस्तारित बैठक चितवनको विस्तारित बैठकबाटै तपाईँ यो निर्णयमा पुग्छु भन्ने थियो कि त्योभन्दा अलिक अगाडि नै थियो, वा चितवन पछि डेभलप भएका घटना के थिए?
पहिलो कुरा त जलेश्वर बैठकमा हामीले जे गऱ्यौँ, मलाई लाग्छ तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा त्यो एउटा कोसे ढुङ्गा थियो। त्यहाँबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैचारिक हिसाबमा, सामाजिक हिसाबमा, आर्थिक हिसाबमा हामीले कसरी चाहिँ नि पार्टी बनाउँछौँ भन्ने एउटा विचारमा एउटा निकै ठुलो हामीले त्यहाँनिर एउटा काम गरेका थियौँ। त्यसमा मूलत डाक्टर स्वर्णिम वाग्ले र मैले गरेको हो। यद्यपि त्यो गरिरहँदाखेरि त्यसका त्यहाँभित्रका सकसहरू त्यो आफ्नो ठाउँमा छन्। त्यसर्थ जलेश्वर बैठक राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा एउटा महत्त्वपूर्ण बैठक हो। अस्तिको चितवनको विस्तारित बैठक जो बदलिँदो परिस्थितिमा नयाँ आन्दोलनपछि नयाँ भएको अवस्थामा हामीले गरेका थियौँ र म त्यो विस्तारित बैठकप्रति निकै आशावादी थिएँ। यहाँलाई स्मरण गरौँ, मैले नै केन्द्रीय कमिटीमा त्यो विस्तारित बैठकको प्रस्ताव गरेको हुँ। मेरो पहिलो प्रस्ताव अर्ली महाधिवेशन गरौँ, मक्सिरमा महाधिवेशन गरौँ र आजको मूलभूत समस्याहरूको चिराफार गरौँ र त्यसलाई समाधान गर्ने बाटो पनि कार्यनीति पनि बनाऊँ भन्ने थियो। यद्यपि चुनाव घोषणा भएको अवस्था अन्य धेरै प्राविधिक कारणले गर्दाखेरि मक्सिरमा पार्टीको महाधिवेशन हुन सक्दैन भने विस्तारित बैठक गरौँ र त्यो विस्तारित बैठकले फेरि पनि चुनावले नेतृत्व गर्ने गरी, पार्टी सङ्गठन निर्माण गर्ने गरी र पछिल्लो पुस्ताले गरेको आन्दोलन जो विद्रोह छ त्यसलाई सम्बोधन गर्ने गरी त्यो गरौँ भन्ने मेरो बुझाइ थियो। तर त्यस्तो नभएर एउटा सामान्य किसिमको अरू खास ठोस कुराहरू केही नगरिकन, निर्णय केही नगरिकन त्यो चितवनको बैठक सके पछाडि चाहिँ नि अनि मलाई लाग्यो कि अब निकै गाह्रो छ। अब यहाँबाट हामीले जुन किसिमको समस्याहरू आज हाम्रा अगाडि छन्, जुन किसिमको सङ्कटको हामीले सामना गर्नुपर्ने छ, त्यो कुरा यहाँबाट निकै गाह्रो छ भन्ने मेरो बुझाइका साथ त्यस पछाडि मैले अब फेरि कस्तो भने सबै कुरा सबैलाई भनेर जरुरी पनि हुँदैन। मैले एउटा सुसंस्कृत हिसाबमा पार्टीमा पत्र पठाएर म छुटेको हुँ। यो विषयमा म निकै अगाडिदेखि चिन्तित चाहिँ थिएँ।
छनक थियो सन्तोष परियारले पार्टी छोड्छ वा सन्तोष परियार हामी सँगैसँगै यात्रामा हुँदैन भन्ने कसैलाई छनक थियो?
ठ्याक्कै त्यस्तो त थिएन होला। धेरै साथीहरूले ओहो हामीलाई त केही पनि थाहा भएन, सरप्राइज नै पो भयो भन्ने कुरा त गर्नुभयो, तर मेरा अप्ठ्याराहरू त्यहाँ साथीहरूलाई थाहा थियो। केही साथीहरूले पछि केन्द्रीय कमिटीमा भएका साथीहरूले, सचिवालयमा भएका साथीहरूले तपाईँको सकस त हामीलाई थाहा थियो, तर तपाईँले यहीँभित्र निकै सङ्घर्ष गर्नुहुन्छ होला भन्ने विश्वास थियो भन्दाखेरि मैले उहाँलाई होइन, सकसमा त म थिएँ, मैले एउटा प्रयत्न गरेको पनि हो, तर त्यो नहुने भए पछाडि अब त्यो संस्थाप्रति मलाई माया छ, किनभने मैले त्यहाँ धेरै कुरा गर्ने मौका पाएको छु। पार्टी सभापतिले जुन किसिमको विश्वास गरेर मलाई जुन जिम्मेवारी दिनुभयो, संसदीय दलको प्रमुख सचेतक जस्तो जिम्मेवारी, त्यसले मैले संसदीय राजनीति सिकेको छु। तर अब हामी फेरि पनि एकै ठाउँमा बस्यौँ, त्यहीँ बस्यौँ, त्यस्तै भइरह्यौँ, नयाँ परिस्थितिलाई बुझेनौँ, नयाँ आवश्यकतालाई हामीले महसुस गरेनौँ भने केही पनि हुने छैन। र मेरो यो ऐतिहासिक जिम्मेवारी हो। आज मैले मात्र होइन, प्रत्येक राजनीतिक कर्मीले, प्रत्येक राजनीतिक पार्टीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसर्थ म त्यहाँबाट निस्केको।
मैले चिनेको सन्तोष परियार चाहिँ एउटा अध्ययनशील एकाडेमिसियन, विचारमा स्पष्ट र विचारमा अलिकति बढी यो सामाजिक क्षेत्रको चाहिँ अलिकति उकास हुनु पर्यो, जातीय क्षेत्रीय लैङ्गिक रूपमा पनि मान्छे चाहिँ उठ्नु पर्यो भन्ने तरिकाको सोच राख्ने। तपाईँको विगत नेकपा एमालेसँग निकै लामो समय व्यतीत पनि गर्नुभएको, तपाईँ त्यसको एउटा त्यस्तो लिगेसीबाट पनि तपाईँ आउनुभएको, बिचमा प्रगतिशील अलिकति बढी तपाईँ देखिन पनि खोज्ने र हुनु पनि पर्छ भन्ने तरिकाले तपाईँ लाग्नु पनि भयो। रासोपामा यो 3 वर्षमा के मिलेन?
दुई चारवटा कुराहरू हुन्छ। एउटा कुरा त मेरो सामाजिक अवस्था जे हो, म जहाँ उभिन्छु त्यसले मलाई अरू जस्तो बरालिन छुट दिँदैन। मेरा भोगाई, समुदायका भोगाई, आर्थिक अवस्था, यो समुदायलाई, यो राज्य, यो संसारभरि हुने उत्पीडन जो विरासत मसँग छ त्यो भइरहँदाखेरि म जस्तो चाहे त्यस्तो हुन पाउँदिनँ। एउटा त्यसर्थ मैले जहिले सामाजिक आन्दोलन गरेँ, सामाजिक मुद्दाहरू उठाएँ, प्रगतिशील मुद्दाहरू उठाएँ र सामाजिक न्यायको कुरा गरेँ। किनभने यो समाजमा अन्यायमा भएको जाति, वर्ग, समुदाय हुन्छ, तिनलाई सामाजिक न्याय चाहिन्छ भन्ने मेरो कुरा हो। यसो हुँदाखेरि अग्रगमनकारी हुनु, प्रगतिशील हुनु, अरूलाई त यथास्थितिमा जुन शक्ति संरचना छ त्यसमै फाइदा छ र त्यो नहुन पनि पायो। तर हामीले हाम्रा मान्छेको, हाम्रो समुदायको हरेक मान्छेको मुक्तिका कुरा गर्ने हो भने, स्वतन्त्रताका कुरा गर्ने हो भने, तिनको समृद्धिको कुरा गर्ने हो भने हामीले यसरी हुँदैन भन्ने त त्यो स्वाभाविक हो र मैले त्यो गरेको पनि हो। तपाईँले मलाई नेकपा एमालेसँग जोड्नुभयो, त्यति धेरै लामो मेरो उ त होइन। यद्यपि हामी नेकपा एमालेका भोटर थियौँ र मैले केही समय समितिमा भन्दा पनि एउटा बौद्धिक, एउटा व्यावसायिक हिसाबमा, व्यावसायिक पनि नभनौँ, बौद्धिक हिसाबमा मैले त्यहाँ केही मेरा संलग्नताहरू रहे। पार्टीका रूपमा, अभियानका रूपमा, राजनीतिक कर्मीका रूपमा चाहिँ नि मैले रासोपाबाटै गरेको हुँ, जुन मलाई गर्व पनि छ र त्यहाँ मैले धेरै कुरा सिकेको छु। रासोपा अझै राम्रो गर्ने मैले प्रयत्न गरेँ, तर मेरा आफ्ना पनि सीमितताहरू होलान्, मैले कति गर्न सकेँ कति गर्न सकेन त्यो इतिहासले समीक्षा गर्ला, त्यो भविष्यले समीक्षा गर्ला। तर अब चाहिँ यसरी हुँदैन भन्ने भए पछाडि जुन तहको नेपाली समाजको समस्या छ त्यो रासोपाले ती समाधानको बाटोतिर नलागे पछाडि त स्वाभाविक हो। अब एउटा एक खालको चेत भएको मान्छेहरूले आफैलाई प्रश्न गर्ने कुरा त सामान्य भयो।
हामीले बाहिर बुझ्दै गर्दा तपाईँ दुई कुरामा अलिक बढी चिन्तित हुनुहुन्थ्यो। एउटा पार्टी व्यक्ति केन्द्रित भयो, एउटा हामीले संसदमा वा सडकमा उठाउने मुद्दाहरू चाहिँ एकदमै फितलो भयो, व्यक्ति केन्द्रित मुद्दा पनि मूल मान्छेको वा भनौँ भुइँ मान्छेको समस्या चाहिँ हामीले उठाउन सकिनँ भनेर तपाईँ एज अ सांसद हुँदाखेरि तपाईँले दुईवटा चिन्ता हामीसँग जाहेर गर्नुहुन्थ्यो। रासोपा छोड्नुको एउटा प्रमुख कारण व्यक्ति केन्द्रित पार्टी बन्न खोजेर पनि हो।
एउटा कुरा के हो भने नेपालको राजनीतिक पार्टीहरूको इतिहास हेर्नुहुन्छ भने आजसम्मको सबै पार्टीहरूको समस्या भनेको नै व्यक्ति केन्द्रित भएर हो। हामीले जुन किसिमको संस्था बनाउनु पर्थ्यो त्यो बनाउन सकेनौँ। यद्यपि आज रासोपा व्यक्ति केन्द्रित भनेको रवि लामिछाने मासमा मात्रै केन्द्रित छ भन्ने मेरो कुरा होइन, अरू पनि छन् नेताहरू जो व्यक्ति केन्द्रित होला। रवि लामिछानेको कुरा फरक हो, किनभने एउटा फरक अवस्थामा, फरक अन्यायमा, एउटा प्रतिशोधमा उहाँ पर्नु भएको छ, त्यसमा सिङ्गो पार्टीले उहाँका लागि आवाज उठाउने कुरा त त्यो हाम्रो कर्तव्य रहन्छ। तर व्यक्ति केन्द्रित भनेको त्यो मात्र होइन, अन्य को व्यक्तिले चाहिँ नियन्त्रण गरिरहेको छ। सामाजिक मुद्दाहरू उठेकै उठेनन् यहाँले भने जस्तो, जनताका जनजीविकाका कुराहरू उठेकै उठेनन् र हामीले त्यो खालको आन्दोलन गरे कि गरेनौँ भन्ने महत्त्वपूर्ण कुरा हो। व्यक्ति केन्द्रित भनेर निकै ठुलो त्यो कहिले कस्तो हुन्छ भने एउटा अरूलाई त्यो आफ्नो समस्याहरू लुकाउन पनि अन्ततिर लगेर फालिदिने एउटा हुन्छ। त्यस्तो धेरै व्यक्ति केन्द्रितको कुरा हाम्रोमा होइन। मुख्य कुरा मेरो आज पनि सैद्धान्तिक वैचारिक कुरा के हो भने हामीले साँच्चीकै रासोपा पछिल्लो पार्टी हो भने यसले नवयुवाको नवयुगको नेतृत्व गर्न सक्छ कि सक्दैन? त्यो गर्ने भने के हो? त्यो गर्ने भने त हामी नयाँ भनेर होइन होला। हामीले उठाउने मुद्दा के हुन्? मधेसका मुद्दा कति उठायौँ हामीले, दलितका मुद्दा कति उठायौँ, यत्रो बेरोजगारी छ, कतार मलेसिया गएर काम गर्न पर्ने ती मान्छेहरूको मुद्दा हामीले कति उठायौँ, महिलाका मुद्दा कति उठायौँ, दलितका मुद्दा कति उठायौँ र समग्रतामा यो राज्यलाई समृद्ध बनाउन, यो राज्यलाई शान्त बनाउन र यसलाई अझ बलियो लोकतान्त्रिक बनाउन हामीले कति मुद्दा उठायौँ भन्ने हो। ती कुराहरूमा चाहिँ मेरो बुझाइ रासोपाले जति गर्नु पर्यो त्यति गरेन भन्ने हो।
तपाईँलाई आरोप पनि लाग्यो, रवि लामिछाने करिब 1.5-2 वर्षदेखि होइन न्यायिक कठघरामा हुनुहुन्छ, तपाईँ उहाँसँग भेट्न पनि जानु भएन, बोलचाल पनि भएन। पछिल्लो त तपाईँलाई अझ कविन्द्र बुर्लाकोटीले यो अभियानमा चाहिँ आउनुपर्छ भनेर प्रेरित गरेको हिसाबमा पछि मात्रै रवि लामिछानेसँग तपाईँको भेट भयो। विश्वासपात्रै हुनुहुन्थ्यो तपाईँ आज हामीले अगाडि हेर्दा पनि, तर पछिल्लो यस डिसिजन लिनु बेलासम्म पनि रवि लामिछानेलाई समेत यो छनक भएन भन्दाखेरि तपाईँको अलिक बढी समस्या रवि लामिछानेसँग पनि थियो।
होइन, यो ठ्याक्कै अब यो तथ्यमा बसेर साथीहरू कुरा गर्दैनन्। रवि लामिछानेलाई भैरवामा निकैचोटि भेटेको मान्छे हो म। भैरवा कारागारबाट काठमाडौँ ल्याउँदाखेरि पहिले सिङ्गल म आफू व्यक्तिगत रूपमा गएर एकचोटि भेटेको र पछिल्लो पटक प्रचण्ड रवि लामिछानेलाई भेट्न कारागार गएको दिन यहाँलाई थाहा छ होला, त्यो दिन पनि म गएको थिएँ। त्यो रवि लामिछानेसँग मेरो भेटघाट भइरहेको थियो। फोनमा मेरो पहिला पनि कस्तो पनि चाहिने भन्दा नचाहिने कुरा नहुने, उहाँले आवश्यक पर्दाखेरि मलाई फोन गर्ने, मैले केही कुराहरू उहाँसँग सल्लाह सुझाव उहाँले लगाउने कामहरूको विषयमा मैले छलफल गर्ने हुन्थ्यो। अब एउटा कारावासको जीवन तपाईँ हाम्रो जस्तो सहज जीवन पनि हुँदैन, त्यसका आफ्नै सीमितताहरू छन्। यसर्थ रवि लामिछानेसँग मेरो त्यस्तो केही पनि थिएन। उहाँको विषय उहाँको मेरो समस्या नै होइन। मुख्य कुरा त व्यक्तिको कुरै होइन, हामी के विचार बोकिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरा हो। अब साथीहरूले सोच्नु चाहिने किन भएको थिएन भने म धेरै हल्ला गर्ने मान्छे, मेरो काम गरेर अलिक फरक छ, तपाईँलाई पनि याद होला। त म धेरै चर्चा गरेर धेरै मिडिया उ गरेर हिँड्ने मान्छे नि। यसर्थ कतिपय साथीहरूलाई चाहिँ ओहो हामीले त सोचे पनि थिएनौँ भन्ने सम्म मात्रै भएको हो। पार्टी सभापतिको उसमा आज पनि म भन्छु, मलाई जुन जिम्मेवारी उहाँले दिनुभयो, जुन विश्वास दिनुभयो, त्यसको लागि म आभारी छु। र मैले मेरो पत्रमा पनि भनेको छु, भोलि फेरि पनि यो यति यति धेरै त्यो नचाहिँदो कुरा गर्न जरुरी छैन। भोलि फेरि पनि यो मुलुक बनाउने सवालमा, जनताको जनहितका कुरा गर्ने सवालमा, राष्ट्रिय सवालमा हामी हाम्रा मुद्दा मिल्यो भने हामी एक ठाउँमा सहकार्य गर्ने ठाउँ राख्नुपर्छ। म त्यसको लागि सधैँ तयार छु।
होइन, हामीले अहिले देखिरहेछौँ रासोपाकै धेरै साथीहरूले तपाईँ विरुद्ध अहिले चाहिँ कुराहरू छेडिरहेको हामी देखि नै रहेको छौँ होइन। बरु अरूले तपाईँलाई ठिकै गरिस् वा भनेर क्रिटिकल एनालाइसिस गरे पनि उहाँहरूबाट तपाईँलाई त्यो बुलिङ भन्छ नि वा भनौँ त्यो एट्याक गर्ने भन्छ नि, त्यो सुरु नै भइसकेको पनि देखिन्छ। त मैले भन्न खोजेको रासोपा छोड्दै गर्दाखेरि रासोपामा भित्राउने मान्छेलाई एकचोटि खबर त गर्नुपर्ने वा भेट्नुपर्ने त नैतिक दायित्व त तपाईँसँग हुन्थ्यो होला नि।
होइन, अब यो कस्तो भने मैले कसैलाई पीडा किन दिने, पीडाका कुराहरू मैले गरेर कसैलाई पीडा हुन्छ भने त्यो गर्नु हुँदैन भन्ने एउटा कुरा। अर्को कुरो पार्टी छोड्ने बस्ने भन्ने वैधानिक कुरा हुन्छ, त्यसको विधिवत कुरा, त्यो भावनात्मक कुराले त्यहाँ अर्थ राख्दैन। त्यो कुरा तपाईँले नसोधेको प्रश्न आज एउटा मैले यहाँ भन्नुपर्छ, त्यो के हो भने मलाई धेरै साथीहरूले रासोपामा अब समानुपातिक नदोहोऱ्याउने कुरा ल्यायो, त्यही भएर सन्तोष परियारले छोड्यो भन्ने कुरा छ। यसलाई राम्रोसँग तपाईँको मिडिया मार्फत सञ्चार गरिदिनु होला। सन्तोष परियार नै त्यस्तो मान्छे हो जसले राष्ट्रिय भेलाको केन्द्रीय कमिटी बैठकमा विधानमा कोही पनि व्यक्तिले समानुपातिक दोहोऱ्याउन पाउँदैन भनेर विधानमा लेख्नुपर्छ भन्ने मान्छे म। त्यति बेला साथीहरूले होइन यो त बुझेर जाने कुरा, यसलाई अन्डरस्ट्यान्ड गरौँ नलेखौँ भन्नुभयो। र अस्ति पछिल्लो सचिवालय बैठक, हामी चितवनको विस्तारित बैठक गर्नुभन्दा अगाडिको सचिवालय बैठकमा मै नै त्यो व्यक्ति हो जसले समानुपातिक दोहोऱ्याउन पाइँदैन भनेर भनेको। यसर्थ मेरा समस्या रासोपासँग मेरो समस्या छैनन्। मेरो आजको चिन्ता भनेको यो मुलुकलाई कसरी बलियो बनाउने, यो मुलुकलाई कसरी लोकतान्त्रिक बनाउने, यो मुलुकको संविधानलाई कसरी बचाउने र यो हाम्रो राष्ट्रियता माथि आएको सङ्कटलाई हामी कसरी मिलेर समाधान गर्ने र कसरी शक्तिहरू एक ठाउँमा आएर नयाँ अभियानद्वारा एउटा हाम्रो जुन किसिमको एउटा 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 मुर्झाएको हाम्रो राष्ट्रिय शक्ति छ त्यसलाई निर्माण गर्ने भन्ने हो। बस यति नै हो।
होइन, यो पार्टी सम्बन्धी, यो तपाईँको रासोपा पुरानो दल सम्बन्धी अन्तिम प्रश्न, त्यसपछि हामी तपाईँहरूको अभियानतिर लाग्छौँ। तपाईँ तेस्रो सांसद हुनुहुँदो रहेछ, एकजना सांसदलाई निकालियो, अरू दुईजना सांसदहरू निक्लेर जानुभयो। त्यस्तै केन्द्रीय समितिका चाहिँ धेरै साथीहरू अहिले छोड्ने क्रममा हुनुहुन्छ, त्यो त माथिल्लो चिनिएका मात्रै भनौँ, जिल्ला प्रदेश हुँदै स्थानीय वाडासम्म पनि पार्टी छोड्नेको लहर छ। मूलभूत रूपमा भनिदिनु त बुलेटमा रासोपामा आजको मूल समस्या के हो?
मैले मेरो राजीनामा पत्रमा लेखेको छु, नेपाली समाजको आवश्यकता अनुसार जस्तो राजनीतिक पार्टी बनाउनु पर्थ्यो, जुन किसिमको वैचारिक स्पष्टता रासोपामा हुनुपर्थ्यो, जुन किसिमको मुद्दा रासोपाले उठाउनु पर्थ्यो, त्योमा चाहिँ हामी चुकेका छौँ। मलाई लाग्छ त्यो नै मूलभूत समस्या हो।
अब जाउँ तपाईँहरूको नयाँ प्रगतिशील अभियान छ। अन्तिममा गएर बाबुराम भट्टराई, जो हिजो टेस्टेड मान्छे पनि हो, पूर्व प्रधानमन्त्री पनि हो, पटक पटक अवसर पाउनुभएको मान्छेसँग तपाईँ गएर हात मिलाउँदै हुनुहुन्छ, तपाईँले यहाँ चाहिँ न्याय गर्नुभयो त?
समाज विकासको क्रममा के हुन्छ भने कुनै पनि घटना निरपेक्ष हुँदैन, त्यो घटना आफै मात्र पनि हुँदैन, घटना प्रतिघटनाहरू हुँदै हुँदै जाने हो।
इतिहासको हरेक कालखण्डमा इतिहासमा भएका घटनाहरू भविष्यसँग जोडिएका हुन्छन्। यसर्थ तपाईँले भने जसरी आज भएका डाक्टर बाबुराम भट्टराईहरू अरू कोहीले म खारेज गर्दिनँ। उहाँहरूको अनुभव, उहाँहरूको इतिहास र उहाँहरूको भूमिकाले हामी यहाँसम्म आएका हौँ। तपाईँलाई यति मात्रै भन्छु, यो अभियान नितान्त हामीले गर्ने हो, तर उहाँहरूको अनुभव, उहाँहरूको सद्भाव, उहाँहरूको माया र उहाँहरूको संरक्षण हामीले पायौँ भने हामी अझ बलियोसँग गर्नुपर्छ भन्ने मात्रै यो अभियान हामीले गर्ने हो। हस्,
अन्तिम प्रश्न एउटा सोध्छु म। यतिकै विघ्न दलहरू छन्, मैले गनेको पछिल्लो हरेका साम्पाङको समान आउँदा 125, आज अन्तिम दिन छ निर्वाचन आयोगमा दर्ता प्रमाणपत्र लिने गर्दा 150 दल पुग्ने जस्तो देखिन्छ। त्यो 150मा तपाईँहरू पनि एउटा थपिने बाहेक नयाँ के हुन्छ?
स्वाभाविक हो, एउटा लोकतान्त्रिक अभ्यासमा एउटा लोकतान्त्रिक र बहुदलीय व्यवस्था भएको देशमा दलहरू हुनु स्वाभाविक हो। हामी प्रयत्न गर्नेछौँ कि हामी सबैभन्दा उम्दा दल हुने हाम्रो प्रयत्न रहनेछ। नेपाली जनताले जसलाई मन पराउँछन्, जसलाई माया गर्छन्, तिनै दलहरू रहने हुन्। मेरो भरमग्दुर प्रयत्न के हुनेछ भने नेपाली जनताको सबैभन्दा प्यारो दल बनाउने।
वैकल्पिक शक्ति बनाउने अभियान।
हस्, thank you.
Thank you.